बाफ्रे बाफ। सो हामी जाने चाहिँ गोलखाडी यहाँबाट जाने अरे। त्यो डाँडो कुन डाँडो अरे? उयो डाँडो? ओइ कान्छा, कुन डाँडो अरे जाने चाहिँ?
हजुर, यो रुखको सिधै पारिपट्टिको डाँडा हो।
कुन डाँडो? यो पल्लो।
यहाँ तलतिर गोलखाडी स्कुल।
अब यति मिठो भात खुवाएर चाहिँ यस्तो नगरौँ होइन। सो अब म देखाउँछु तपाईँहरूलाई बाटोको स्थिति।
यो 10-15 जना पनि रहँदैन नि।
अब यहाँबाट चाहिँ निक्लिन्छु अनि गोलखाडीसम्म जान्छु। अब यो मेरो लागि चाहिँ नयाँ ठाउँ हुन्छ गोलखाडी भनेको चाहिँ।
बल्ल माइक हाल्दो रहेछ।
निक्लिन्
यो माइक मैले सही
अयो अब चट्टसँगले टन्न फुलपेट भएर हिँडिरहेको छु। के हो भने हाम्रो यो भ्यू टावर जाने बाटो हो। भरिसकेको छ। बुझिनँ, खाना त दामी थियो यार, मलाई त निन्द्रा लागिरहेछ।
खाना कस्तो थियो अरे?
यहाँ चाहिँ अलिक कत्रो ढुङ्गा अड्केको रहेछ यार, तुले हानिहाल्नुपर्छ। ए राम, यो त कस्तो भन्छ नि, चिठा खेले जस्तै। ल आमामामा, झन्डै झन्डै गयो नि त अनि। आमा बाफ्रे बाफ, झन्डै गयो गोलखाडी, गोलखाडीको झन्डै गोलखाडी गयो। मुटु चुइँ भयो द्याट. त्यो प्याच चाहिँ क्लियर भएको भए चाहिँ ट्राभलको लागि अति बवाल रहेछ। प्याच क्लियर नभएपछि चाहिँ म अघिसम्म सोचिरहेको थिएँ ठिकै छ यतातिर पनि ट्राभल गर्ने चट्टसँगले गाडी साडी लिएर चाहिँ यता घुम्न आउने भनेर सोचिरहेको थिएँ क्या। अहिले दिमागको बत्ती सबै बल्यो। के हो भने गाडी त आफै कुद्छ त नि यहाँ त। What's up, what's up guys?
एकदम ठिक छ, यहाँबाट भ्यू हेर्ने अरे एकछिन।
अब कन्टिन्यू राइड गरिँदैन, ठाउँ ठाउँमा बस्दै बोल्दै हिँड्ने।
डाइलग मारिदिएको त नि।
ठिक छ नि त गाइज। सो एक्चुअली हामी चाहिँ यहाँको भ्यू हेर्ने अरे। कति बवाल रहेछ, ड्रोन मिस भएछ नि त केटा हो। ड्रोन भएको भए चाहिँ अति नै बवाल भ्यू आउने रहेछ। कहाँ हो यो ठाउँहरू चाहिँ?
साँगुरीगढी नगरपालिका हो कि गाउँपालिका के पर्छ नि
साँगुरीगढी।
भेनिलिङ।
भनेपछि हामी त्यो उता काटेर जानु पऱ्यो।
त्यो पर्दिएको पाटोबाट अझ यता भित्र जानुपर्छ।
भित्र अनि के छ त्यहाँ चाहिँ? खाडी छ
उयो छ के अरे त्यो टावर जस्तो माथि बस्ने हुन्छ नि डाँडा हो त्यो छ।
अनि हामी त्यतैबाट जान्छौँ होइन?
त्यति हो।
अह यतै आउँछौँ, उता त बाटो छैन नि त्यो। कति हुन्छ
अनि त्यो अनि कसरी कुदाएर जानु त्यो त अहिलेको प्याच त
कहाँ गइहाल्छ नि,
त्यो त चढिहाल्छ। अहिले झर्दाखेरि चाहिँ उयो
त्यति मात्र हो नि त अफरोड गर्न।
अब स्केट भएको।
भयो होला, स्केट भयो होला नि, जाँदा हुँदैन, जाँदा हुँदैन, उकालो पर्छ
अँ
झर्दा मात्रै
यसको।
कत्रो कत्रो ढुङ्गा झरेको रहेछ। अब यहाँ दायाँ र बायाँ हेऱ्यो भने एकैचोटि खोल्सीमा झर्ला जस्तो।
हो र बाइकहरू जाँदैन।
जहाँ छ त्यहीँ जाउँ न।
काठको होइन, बाँसको बनाएको छ, जाँदैन भाइ।
त्यही बाइक छोडेर ऊ त्यहाँ चाहिँ हिँडेर पुग्नु पर्ला।
बाफरे बाफ, माथिबाट त केही झर्दैन नि फेरि। कहाँ जाने अरे?
ऊ त डाँडो हो, तर एक घन्टा लाग्छ हिँडेर त।
को जान्छ हौ? डट त्यस्तोमा त
फर्किनुपर्छ गोलखाडी।
सो आजको मिसन फेल भयो गोलखाडी जाने ठाउँ चाहिँ।
आमामामा गोलखाडी त गाइस यहाँ रहेछ है, मेन गोलखाडी यहाँबाट गइसकेको रहेछ।
आमा हेट यहाँ ओइ कसले हानेको हौ? बाफ्रे बाफ। सो हामी जाने चाहिँ गोलखाडी यहाँबाट जाने अरे। त्यो डाँडो कुन डाँडो अरे? उयो डाँडो? ओइ कान्छा कुन डाँडो अरे जाने चाहिँ?
हजुर, यो रुखको सिधै पारिपट्टिको डाँडा हो।
कुन डाँडो? यो पल्लो।
यहाँ तलतिर गोलखाडी स्कुल।
अब यति मिठो भात खुवाएर चाहिँ यस्तो नगरौँ होइन। सो अब म देखाउँछु तपाईँहरूलाई बाटोको स्थिति।
यो 10-15 जना पनि रहँदैन नि। कस्तो यहाँ चाहिँ गएछ, कस्तो कत्रो गएको त यार।
बाफ्रे बाफ,
यो पनि रिक्स छ है, बाइक बोकेर कटाउनु बेला भएको छ।
मेरो त कट्ला, तिमीहरूको चाहिँ बाफ्रे बाफ। सो टोटली डिजास्टर भनेको यही हो।
सो गाइस अब हामी चाहिँ यहाँदेखि उता जान सकिँदैन, बाटो यो हो होइन, यस्तो
बाफ्रे बाफ, जाने भनेको चाहिँ यहाँ हो क्या। कस्तो बाटो क्र्याक भएको यार, आमामामामा। टोटल्ली हेर्नु न यहाँ चिरा चिरा परेको छ नि यसरी। बाफ्रे बाफ, यो घरमा पनि मान्छे हुनुहुँदो रहेछ। अनि यस्तो टोटल्ली डिजास्टर भइसकेपछि चाहिँ यहाँबाट चाहिँ सब सर्नु भएको रहेछ। अब यो त अप्सनै रहेन नि, यस्तो भएको छ कसरी बसिसक्नु यहाँ। हाम्रो
यो त जाने रहेछ सबै गयो,
यो त गाह्रो हुन्छ यार।
यहाँ त नबसेर यो।
ल हेर्नु त कस्तो दामी छ, फापर रहेछ यो, फापर भएको, त्यहाँनिर बोडीहरू, सानो गोठ, यस्तो नेचर हेर, यस्तो दामी नेचरमा बस्नुको फिलै अर्को हुन्छ। हैट त्यहाँ रे हामी जाने भनेको उता अब जान सक्दैन। सबै बाटोहरू चाहिँ के भन्ने होइन, बिजोक रहेछ नि त। लगिदियो। के हो केटाहरू निक्लेको निक्लेको। यहाँबाट फोटोसोटो खिच्यो, अब लागिन्छ यहाँबाट चाहिँ चट्टसँगले खिच। अब बाटो यस्तो जम्पिङ छ, पछाडिको चक्का। सो फाइनल्ली भेट आइपुगिहाल्यो। यो चाहिँ हाम्रो भेडेटारको बजार। घरहरू पनि कति हो। यहीँसम्म राखौँ। अब केटाहरू कोही तराराबाट कोही धरानबाट छुटिहाल्छ, बमजनलाई म लिएर टक्क इटरीसम्म छोडिदिन्छु। सो यति नै राख्नु ब्लग। एकदम दामी खुलेको छ है बाटोहरू चाहिँ है। यो धरान टक्क भेटारको बाटो हेर्नु त। अनि सो यहाँसम्म ब्लग हेरिदिनु भएको छ भने thank you so much and do not forget to like this video. अनि आजको लागि चाहिँ यतिकै राखौँ, अर्को भिडियोमा फेरि भेटौँला। Till then I'm Tamang signing out. Jay Nepal. ओ।